तपाईहरुको छिमेकी आम नागरिक बिरामीहरूलाई चाहिँ यो हाम्रो मुद्दा बुझाउन जरुरी छ। त्यो भयो भने हाम्रो आन्दोलन अर्को 10 माइल अगाडि जान्छ। म यो तपाईहरु सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आज जसरी यहाँ ऋषि धमलाले यो एउटा welcome पाउनुभयो, यो welcome देशका जुनसुकै बौद्धिक नागरिकहरू आए भने पनि यो welcome उहाँहरूले डाक्टरबाट एउटा यस्तो रिसेप्सन पाउनु उहाँहरूको लागि पनि एउटा चाहिँ खुसीको कुरा हो। त्यो हामीले दिन सक्नुपर्छ। हामीले संयमित भएर थप थप मान्छेहरूलाई आह्वान गरौँ यहाँ आउनको लागि। अब रह्यो हाम्रो आन्दोलनको मोडालिटी। देशभरिका साथीहरू काठमाडौँ आइरहनु भएको छ, काठमाडौँमा स्वागत गरौँ, उहाँहरूलाई खाने बस्ने व्यवस्था मिलाउन सहयोग गरौँ, आफ्नो रुममा लगेर आफ्नो होस्टेलमा लगेर सहयोग गरौँ र आन्दोलनलाई अर्को लेभलमा पुर्याउनुपर्छ भन्ने मेरो तपाईँहरू सम्पूर्णमा आग्रह पनि छ। हामीले हिजो भनेका छौँ, मणिपालको घटनामा जम्मा एकजना मात्रै दोषी, 100 जनाले आएर त्यहाँ चाहिँ हुलदङ्गा गरे, जम्मा एकजना मात्रै दोषी अहिलेसम्म पक्रिएको छ। हामीले गृहमन्त्रीलाई धन्यवाद पनि भनेर आएका हौँ। एक दुईजना इन्सपेक्टर पुलिसहरूलाई कारवाही पनि भएको छ, तर त्यतिले हामी मान्नेवाला छैनौँ भनेर आएका छौँ। यो कुरा स्पष्ट हुन जरुरी छ। जतिजनाले फोन गर्नुभएको छ सरकार पक्षबाट, मणिपाल अझै पनि अशान्त छ, पोखरा अझै पनि अशान्त छ। पोखराका चिकित्सकले सुरक्षित महसुस नगरेसम्म हामी सुरक्षित महसुस गर्दैनौँ भनेर भन्दै आएका छौँ। त्यसैले तर आन्दोलनलाई अर्को चरणमा लैजान यो तपाईँहरूले नेतृत्वलाई तपाईँहरूले मानेर हामीलाई नेतृत्व गर्नुहोस् भनेर एउटा म्यान्डेट दिनुभएको छ। नेतृत्वको तर्फबाट म तपाईँहरूलाई धन्यवाद भन्छु। तर हामीलाई ऊर्जा थप्ने मासले हो, समूहले हो। हाम्रो यो पवित्र उद्देश्य छ, तर पवित्र उद्देश्यमा एउटा सँगसँगै पछाडिबाट धकेल्ने ठुलो मास हुन जरुरी छ। भोलि तपाईँहरू सम्पूर्णले नन चिकित्सक एक एकजना छिमेकीलाई दाइ भाइलाई लिएर यहाँ उपस्थित हुनुपर्छ। म यो आह्वान गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर सुमन। नमस्कार सबैजनालाई। म डाक्टर शेषराज घिमिरे, यस सङ्घर्ष समितिको संयोजक। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँको यो विशेष उपस्थितिको लागि। मैले एउटा कुरा अलिकति मोडिफाई गर्न चाहेँ, यहाँ अरू सबै कुरा ठिक छ। हिजोको हाम्रो वार्ता थिएन, त्यो एउटा ब्रिफिङ मात्रै थियो। ब्रिफिङमा हामीले प्रि कन्डिसनहरू उहाँहरूलाई भन्यौँ र प्रि कन्डिसन पुगेकै छैन भनेपछि हामी वार्तामा बस्दैनौँ, हाम्रो यो यो मागहरू भनेर बुझाएर फर्केर आएका हौँ। हामी अझै पनि वार्तामा गएका छैनौँ। हामीले उहाँहरूलाई माग बुझाइदिएको हौँ, तपाईँले यो कमजोरी गर्नुभएको छ, यो सच्याउनुहोस् अनि तपाईँ काम गर्न सक्छु भनेर क्षमता देखाउनुहोस्, वार्ता गर्न योग्य छु भनेर देखाउनुहोस्, योग्यता प्रमाणित गर्नुहोस्, अनि तपाईँको योग्यता प्रमाणित भएपछि अनि तपाईँसँग वार्तामा बसौँला भनेर हामी आएका हौँ। अन्यथा तपाईँहरू अहिलेसम्म वार्ताका लागि योग्य नै हुनुहुन्न भनेर हामीले भनेको त्यो तरिकाले आएका हौँ। अरू खासै धेरै भन्दा पनि मैले मोडरेट मात्रै अहिले गर्न चाहेको हुँ। हामी एउटा मात्रै मैले यहाँ विशेष अनुरोध गर्न चाहेँ, यो अभूतपूर्व उपस्थिति, यो अभूतपूर्व शक्ति, एउटा बाचा गर्न चाहेँ संयोजक समितिको संयोजकको नाताले समग्र समिति र सबैको तर्फबाट एउटै मात्रै बाचा गर्न चाहन्छु। जबसम्म हामी यहाँबाट फर्केपछि फेरि यो ठाउँमा आउने अवस्था नहुने ग्यारेन्टी हामीलाई महसुस हुँदैन, तबसम्म हामी कुनै पनि ढुङ्गाले लड्दैनौँ। यो बाचा छ हजुरहरूलाई, यो अन्तिम साससम्म रहेसम्म पनि हुनसक्छ, जुनसुकै हत्कण्डा आउन सक्छ, हामी बुझ्छौँ, हामीलाई बदनाम गर्न प्रयास हुनसक्छ, त्यो पनि हामी बुझ्छौँ। हिजोका धेरै कुराहरू पनि हामीले देखेका छौँ। हाम्रो आत्मा पवित्र छ, हाम्रो इन्टेन्सन एकदमै पवित्र छ। यो बाचा भयो हजुरहरूलाई, जबसम्म हजुरहरूले नै यो ठिक छ भनेको कुराभन्दा बाहेक अरू कुनै पनि हुँदासम्म हामी मान्दैनौँ, हामी यहाँबाट हट्दैनौँ।